हेलो दर्शकबिनहरू नमस्कार, यस मिलन साम्पाङ ब्लगमा आज पनि नयाँ ब्लगसहित उपस्थित भइसकेको छु होइन। अस्तितिर निकै लामो समय भयो मैले भिडियो नहालेको, कारण चाहिँ हल्का हल्का बिरामी थिएँ होइन, अझै पनि सन्चो भएको छैन, चिसो चिसो छ मौसम हो आकाशतिर एकदमै। सो आज चाहिँ ब्लगमा म यहाँ रोडमा आएको छु अहिले चाहिँ होइन। अहिले दिउँसोको लगभग 2 बजेको छ, तर पनि घाम नलागेकोले एकदमै चिसो भइरहेको छ यहाँनिर। रोडमा चाहिँ आज के भने रोड बनाउने कार्यक्रम भएको छ हाम्रो होइन। यहाँ डोजर आएको रहेछ, म पनि यसो हेर्न जाँदैछु। सो अब यो बाटो बनाउनु पऱ्यो नि त है होइन गाइसहरू। यो बर्खाभरि ट्र्याक्टरले बिगारेको छ है, यो बिग्रेको बाटोलाई चाहिँ मर्मतको लागि अब पछाउनु पऱ्यो होइन। त्यही भएकोले म पनि एकछिन जाँदैछु, अरू काम छोडेर भए पनि थाती राखेर भए पनि भनेर यता साथीहरूलाई पछाउन जानु पऱ्यो होइन। त्यसपछि अब कहाँसम्म बनाएको छ बाँकी भागमा हेर्नु गर्नु पऱ्यो, ढुङ्गा बोकेको ठाउँहरू। अनि हाम्रो नानी चाहिँ कता हरायो आज? ओइ खामुङ खै नामुङ चाहिँ हँ? ए उता पो गएको छ। ए डोजर निकै टाढै गइसकेको छ होइन। म चाहिँ हेर्न जाँदैछु, यहाँनिर काठसाठ बिछाएको छ। यहाँ अलिक मजाले खनै नसकेर गइ पो गइसक्यो डोजर त। सो गाइजहरू होइन बाटो बनाउनु पऱ्यो। ल म जाँदैछु, हेर्दै गर्नु होला। शान्तपा बाजेको मारे देवाको मारे नुलामुङ चाहिँ त्यही त मैले बोलाउँदा नि सुनेन त अघि। अनि डोजर त काटिलगेछ त के छिटो नि, निकै टाढै पुगिसक्यो। खोइ त यता त खासै बनाएन छ, डाँडाहरू तास्नु पर्थ्यो अलि मजाले नै, हिँडे पो गएछ त नि बाटो त। डोजर त डाँडै कटाइसक्यो साथीहरूले, गइसकेछ त नि, नबनाइ गएछ कि के आज पनि। खोइ त नि बाटो त नि। यतातिर नाली कट्नु लाउनु पर्थ्यो होला, डोजर त परै पुरा छ त। ए ल दर्शक बन्धुहरू, डोजर यहाँ आइपुगेको थियो होइन, मैले भिडियो खिच्न बिर्सेछु। अगाडि जाँदैछ उता बनाएर हेर्नै सक्दैन त्यहाँ तल। ल अनिल दाइ र म चाहिँ यता दाइ चाहिँ खुट्टा खतरा छ, तर दामी देखिँदो रहेछ ल, तर दामी देखिँदो रहेछ, त्यो एक्ट गरे जस्तो देखिँदो रहेछ क्या, दामी नै होइन। कति तल बाटो बनाउनु छ एकदमै, यो बर्खा बाटो बिग्रेर हामी चाहिँ बनाऊ भनेको यहाँनिर। अब भर्खर डोजर आएको, फेरि अस्ति पनि आएको थियो आउन त, जाँदैछ यो डोजर यहाँनिर। सो गाइसहरू त्यहाँ बनाऊ है त्यतातिर, है ढेरीको हो कुद्दै त डोजर अगाडि अगाडि कुद्छ होइन, पछि पछि पछाउँदा पछाउँदा है यहाँ बनाउनु हो त्यहाँनिर, यतातिर बनाउनु लाउ न, म अगाडि जान्छु। कुदाइ त यो डिल खन्नलाई म चाहिँ अगाडि पर्खिनु आएको होइन गाइसहरू। यो डिल एकदमै भत्केर कता हो क्यामेरा पनि यहाँनिर है भन्नु लाग्यो। सो दर्शकबिनहरू खन्दै रहेछ। ए हानिदिन्छ है, हानिदिन्छ है, जोग्यो है अलिक खोकी चालेर एकदमै है चिसो मौसम छ। त्यो नाली ल काइला त्यो अगाडि पनि पर अगाडि त्यहाँनिर त्यहाँ पनि खन्नुपर्छ। ल सो गाइजहरू यो डिल एकदमै अग्लो भएको छ यहाँनिर होइन। सधैँ यो पानी त्यहाँनिर चाहिँ जमेर यो पानी यता बग्ने हामीले चाहिँ बनाउने सल्लाह दिएछौँ यहाँनिर। यो पानी एकदम यहाँदेखि उँधो बारी झारेर है समस्या भएको थियो। गहिरो बनाएको ठाउँ न कराई पुऱ्याउन त खन्दो रहेछ नि त यसले त मजाले। एकचोटि लादो रहेछ नि यसले पनि मजाले नै। सबै नै गहिरो बनाएर त ठिक हुन्छ कि त्यहाँ नबनाएको र त गहिराउ न, दबाउ न, एकदम दबाएर गहिरो यता अहिले। सो गाइजहरू हामी चाहिँ अगाडि लाग्यौँ यहाँनिर होइन, बाटो हेर्नु जाँदैछ हाम्रो अनिल दाईसँग। र अनिल दाई चाहिँ खतरा एउटा खुट्टा एक्ट गरेर देखिन्छ कि दामी कसम। माग्ने बुढाले त्यो एउटा फिल्ममा गरेको एक्टिङ जस्तो सेम देखिँदैछ। टनक्कै एउटा खुट्टा बनाएर
यो त पछि पहिरो झरेर पो पलाएको छ।
यो पहिरो झरेर त पछि यो हानिदिँदाखेरि हुने होला, फेरि रिसाउँछ होला
यो बाटो साँघुरो छ, मैले चाहिँ हान्नु लाउनु खोजेको यार।
यो। अब के गर्ने त्यसलाई नि
यो
फेरि अस्ति यो पहिला त्यो सफाइ गर्दा काटी पठाउनु पर्थेछ है, यस्तो दामी फेरि पलाएको रहेछ, अब रिसाउँछ होला। रिसाउनु होला नि, यो पुण्य पाएको हो कि तल इसारा बुढाको यो कसको पर्छ,
रिसाएर यो के यो खास रोपेर बाटो यहाँ साँघुरिसकेको छ कि खास ल्याएछ
साँगुरेको छ। यहाँनिर फेरि यो ट्र्याक्टर हानी चाहिँ हान्नु पर्थ्यो, यो बिरुवाले गर्दा अप्ठ्यारो पारो।
कुनामै हान्नु लाउनु यस्तो पराठा काटेर ल्याउनु लाउँथ्यो,
दुई साइड हानेर यसलाई छोडाएको त नि हुन्छ होला नि त।
पछि हामी लडिजान्छ।
अँ मैले त्यही त भन्नु खोजेको त।
यो चाहिँ चियान रहेछ कि
चियान त्यहाँ थिएछ यार।
मान्छेको रहेछ, खुर्पा रहेछ।
भूत बस्ने घर देखाइदिउँ न, मान्छे मरेपछि भूत भन्ने चलन हाम्रो यो पूर्वीय दर्शनमा त छ कि छैन होइन, हाम्रो मान्ने विश्वास अन्धविश्वास। र बाँचिन्जेल चाहिँ मान्छे हुने अरे, मरेपछि चाहिँ भूत हुने अरे, त्यसको अर्थ चाहिँ नराम्रो हुने अरे होइन। के
त्यो मरेर जान्छ, केरा सडेर जान्छ, देखेर नराम्रो
सडेर जान्छ के हुन्छ हुन चाहिँ भूत भएर तर्सायो हुन।
बाटो त यहाँनिर अलिकति
यहाँनिर यो बढाउनु पर्छ कि यो एरिया चाहिँ, यो भित्ता नै खारेर कि यहाँ यता हाल्नु आउनुपर्छ। यो पहिरो भत्केको ठाउँ छ नि त, पहिरो भत्केको ठाउँ क्या। यो हाम्रो बाटो यत्रोदेखि बढाउन आवश्यक छैन मेरो विचारमा होइन। अब यो यस्तो नाली, यो नालीहरू काटियो भनेको यो पर्याप्त हुन्छ क्या हामीलाई।
यो त धेरै ठुलो नि, यो पहिरो झर्दा त बोट बिरुवा पलाएर पो सानो भइसकेको
ठुलो बाटो त पलाएर के के गरेर यो पेलिँदै आएर उता ठुलो खनेको थियो, 5 मिटरको, 5 मिटरको बाटो खने। के गरेछ यतातिर ऐसेलु दर्शक आमा यो ऐसेलु त यस्तो खनेको ठाउँमा पनि मजाले रमाउने रहेछ त।
के जेठा
ऐसेलुको बोट नि ऐसेलु
यो चाहिँ कसले खनेको?
खै कसले खनेको यो डोजरले खनी पठाएको जस्तो छ खेलेस् त।
अस्ति डोजरले बनाएको यस्तो खेले। ऐसेले चाहिँ कसले मारेछ यहाँ पनि
तर विकसित देशहरूले पाउनु भने यसलाई अनि प्रशोधन गरेर जुस कति बनाउँछ त यो
हो त।
टिभी खान त भ्याइँदैन, अल्छेपन है। के गर्दैछ साथीहरू, ढिलो गरेर त। ल दर्शकवृन्द अहिले चाहिँ टेम्मा बारीमा यहाँ एकछिन खाजा खाने विषय छ होइन साथीहरू। अब यता ब्याकग्राउन्डमै हाम्रो गुरु र काइला बाला एकछिन जिम्मा छोडाखेर हामी चाहिँ घर लाग्दैछौँ। ल बिस्तारै ल काइला राई, हामी यहाँ दुई जेठा राई चाहिँ घर लाग्दैछौँ। जाउँ।
अनिल दालाई चाहिँ मजा आउने निकाल्नु उकालो। तर म त अनिल दालाई भाउजूलाई पो ठगिसकेँ जस्तो लाग्दैछ हौ।
कुन त
नदेख्दा चाहिँ है यसरी ठगी।
भाउजूलाई देखेको छैन, दाउरा पर्दै भाउजू चाहिँ। भाउजूले नदेखेको त कसम यत्तिकै हिँड्छ।
ठिक गरेछ।
हाम्रो जिते पाउने हो जस्तो लाग्यो, जिते पाउने भए पनि के मलाई कुट्ने यत्रो डन्ठा बोकेर यसो गर्दा धेरै मान्छे देखाने यस्तो त्यही डल्ला टेकेर यसो गर्दा नि त्यस्तो।
बुढो चलाक छ नि त। ल सो गाइजहरू
त्यो भित्रपट्टि अलिअलि नानी पनि हान्नु है, ओइ जिपे उता चाहिँ।
कुलेसो।
त्यो उतापट्टि चाहिँ के त्यो जुन ओह्रालो ओह्रालो छ नि।
मजाले बनाइराख्नु क्या त्यहाँनिर। त्यो फिजाइयो भने ठुलो बाटो पनि देखिन्छ त्यहाँ, टर्निङ मोड्नु पनि सजिलो हुन्छ। तल्लो छेउ माथिल्लो छेउ जाँदा पनि अड्किँदैन नि। पहिले त अस्तितिर त एउटा खोल्सीमा पछि गइन्थ्यो मासाला, पिकअप टुट्यो भने सकिगयो। सो गाइजहरू अब उकालो लागि नै छ हामी होइन घरतिर। अब हल्का भोक लागे लागे जस्तो भयो। चाउचाउ खाउँ भन्छ साथीहरूले, के खानु चाउचाउ। यस्तो दामी छ सिमी, अहिले त बेसीतिर फल्नु थाल्यो यो सिमी त।
अहिलेसम्म छैन हौ कसैकोमा राम्रो।
सिमी त हाम्रोमा फलेको थियो। ल दर्शकबिनहरू, म चाहिँ घर आइपुगेँ अघि नै होइन, अघि नै घर सर आइपुगेर खाजासाजा खाइसक्यो टक्क होइन। त्यसो बाटो बनाउन गइएको थियो आज चाहिँ, धुलो भयो हजुर। ल झार्दैछु यहाँनिर। अनि अब अरू कामकाजहरू सबै सकिसक्यो। अब चाहिँ काम के छ भने अर्को च्यानलको लागि भिडियो सुट गर्नु छ। सो यही क्यामेरा प्रयोग गर्नुपर्ने छ होइन। त्यही भएकोले मैले चाहिँ आजको भ्लग मैले चाहिँ यो मिलन साम्पाङ भ्लगको लागि चाहिँ भिडियो त्यहीँ नै एन्डिङ गर्दैछु। सो हेर्दै गर्नु होला दर्शकवृन्दहरू होइन। यता यस्तो दामी फुल छ। यो भिडियो हो एन्डिङ गर्दै गरेको। ल bye bye, good have nice day होइन। अब यहाँ ट्राइपोड छ है। अब यो ट्राइपोडबाट दर्शकवृन्दहरू अर्को च्यानलको लागि भिडियो सुट हुन्छ। किप वाचिङ है। सकिलेर युट्युब च्यानल पनि सर्च गरेर हेरिदिनु हुन अनुरोध छ। Okay, bye bye, good have a nice day.